नमस्कार। सहज दिनचर्याको लागि मनको तीनटा आयाम बुझ्न जरुरी छ। सहज र प्रभावकारी दिनचर्याको लागि हामी सबैले मनको यो तीनवटा आयाम बुझ्न जरुरी छ। आजको दिव्य विचारधाराको यो नवीनतम अङ्कमा हामी मनको तीनटा आयाम, तीनटा गुण जसले हाम्रो दैनिक जीवनमा महत्त्वपूर्ण प्रभाव पारिरहेको हुन्छ, यसको विषयमा महत्त्वपूर्ण विचार विमर्श गर्न गइरहेका छौँ। मित्रहरू, हामीले सामाजिक सञ्जालमा हेर्ने हो भने सामान्य मानिसदेखि आध्यात्मिक गुरुहरूसम्म सबैले कहीँ न कहीँ मनको विषयमा बोलिरहेका हुन्छन्। हामीहरू मनको विषयमा जान्न इच्छुक पनि हुन्छौँ। मनको विषयमा यति धेरै चाहिँ विचार विमर्शहरू, संवादहरू, प्रवचनहरू चल्छ भनेर साध्यै छैन। किन यसो हुन्छ? किनकि मन जीवनको केन्द्रमा पनि छ र मन most confusing, mind is most confusing, यो एकदम कन्फ्युज पनि छ। मन देखिँदैन, अमूर्त छ, तर यसले हाम्रो जीवनलाई बडो राम्रोसँग घुमाइरहेको हुन्छ। त्यसकारणले यसको बारेमा जति नै बोले पनि बुझ्न गाह्रो छ। तर आज म हजुरहरूसँग मनलाई चिन्ने, मनको तीनटा आयामको विषयमा केही कुराहरू सेयर गर्न गइरहेका छौँ। मित्रहरू, बिहानदेखि बेलुकासम्म हामीले विभिन्न कामहरू गर्छौँ अनि त्यो कामको पछाडि मन हुन्छ। हामीले भनिरहेका हुन्छौँ, मन लाग्यो त्यस कारणले खाएँ, मन लागेन त्यस कारणले खाइनँ, मन लाग्यो त्यस कारणले गएँ, मन लागेन त्यस कारणले गइनँ, मन लाग्यो त्यस कारणले भने, मन लागेन त्यस कारणले भनिन। भनेको सबको पछाडि के छ? मन छ। अब यो मनलाई चिन्नु पर्यो क्या, यसको क्वालिटी, यसको गुण कस्तो छ। जस्तो हिउँ कस्तो हुन्छ, सेतो हुन्छ, चिसो हुन्छ भने जस्तै मन कस्तो हुन्छ, यसको बारेमा हामीले थोर थोरै कुराहरू बुझ्न सक्यौँ भने पनि हाम्रो बिहानदेखि बेलुकासम्मको जो कर्म छ, जो काम छ, त्यो सहज पनि बन्छ र प्रभावकारी पनि बन्छ। यसलाई बुझ्ने प्रयास गरौँ। सबभन्दा पहिला मनको पहिलो आयाम, मनको पहिलो गुण भनेको यो चञ्चल हुन्छ। तपाई हामी सबले के बुझ्नुपर्छ भने बिहानदेखि बेलुकासम्म काम गर्दै गर्दाखेरि हाम्रो दिमागमा चाहिँ के हुनुपर्छ भने यो जो मन छ, यो मन चञ्चल छ। मन चञ्चल छ भनेको यो नाचिरहन्छ, यो बाँदर जस्तो उफ्रिरहन्छ। वैज्ञानिकहरूले पनि मनमा 24 घण्टामा 60,000 विचार आउँछ भन्छन्। अब सेकेन्डमै कति धेरै विचार आउँछ, यसको मतलब मन त चलिरहन्छ, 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 एकदम चकचके छ मन त, चञ्चल छ। अब यसको चञ्चलतालाई हामीले बुझ्नुपर्छ। त्यसैले काम गर्दै गर्दाखेरि कहिलेकाहीँ राम्रो विचार पनि आउँछ, कहिलेकाहीँ नराम्रो विचार पनि आउँछ, कहिलेकाहीँ यता जाउँ जस्तो लाग्छ, कहिलेकाहीँ उता जाउँ जस्तो लाग्छ, कहिलेकाहीँ के नपुगे जस्तो लाग्छ। जुन अब यस्तो खालको भयो स्थिति भयो भने काम गर्दा गर्दै कुनै दिन यस्तो खालको भाव आयो भने के सम्झिनुपर्छ भने यो मन चञ्चल छ, यो मनले मलाई अहिले नचाउन खोज्दैछ, म नाच्नु हुँदैन, यसले नचाउन खोज्दैछ है, यो चञ्चले मनले मलाई चञ्चल गर्दैछ भनेर अलिकति त्यहाँ होस हामीले जगाउन सक्यौँ भने अब यो चलिरहेको चञ्चल मनलाई पनि हामीले स्थिर गर्न सक्छौँ। मनलाई सही तरिकाले हामीले सदुपयोग गर्न सक्यौँ भने अब यसले हाम्रो लागि सहायक बन्छ, नत्र त यसले ज्यानै पनि लिन्छ। हामीले के बुझ्नुपर्छ भने जस्तो आगो छ, आगो कस्तो छ हेर्नुहोस् त। आगोलाई ठिक ठिक तरिकाले प्रयोग गर्यो भने त्यहाँ मिठो मिठो खाना पुरा पकाउन सक्छौँ, होइन, खान सक्छौँ। त्यही आगोको कारण हाम्रो ज्यान बचेको छ। अब त्यो आगोलाई चिनेनौँ, अघि आगोले जसो भन्यो त्यसै गर्न थाल्यौँ, आगोको तालमा नाच्यो भने त त्यसले फेरि खरानी बनाइदिन्छ। मनलाई पनि त्यस्तै सम्झौँ न, आगो जस्तै सम्झौँ न, यसलाई ठिक तरिकाले सदुपयोग गर्नुपर्छ। यसको चञ्चलतालाई हामीले बुझ्नुपर्छ। जब राम्रोसँग काम गरिदिरहेको थियो, सब ठिकठाक चलिरहेको थियो, अल अफ सडन यदि विचारहरू बदलिन थाल्यो, अनेक कुराहरू हुन थाल्यो भनेदेखि अब त्यतिखेर सावधान, यो चञ्चल मनले मलाई के षड्यन्त्र गर्दैछ भनेर एकछिन रोकिने, तत्काल हतार गरेर केही गर्नु पर्दैन। घरमा कहिलेकाहीँ श्रीमान श्रीमतीसँग, श्रीमती श्रीमानसँग, छोराछोरी बाबुआमासँग, बाउ छोराछोरीसँग कुनै विषयमा डाउटमा हुनसक्छ, सशङ्कित हुनसक्छ। त्यतिखेर नकारात्मक विचार आउन सक्छ। त्यतिखेर एकछिन रोकेर हेर्ने, ओहो मन त चञ्चल हुन्छ, यो चञ्चले मनले के भन्दैछ है आज भनेर एकछिन स्थिरतापूर्वक हेऱ्यौँ भनेदेखि अब हामीले के कुराहरू थाहा पाउँछौँ। अनि यो चञ्चले मनले हामीलाई दुरुपयोग गर्न खोजेको हो कि सदुपयोग गर्न खोजेको त्यो पनि थाहा पाउँछौँ। त्यस कारणले मनको पहिलो आयाम, पहिलो गुण हामीले चिन्नुपर्ने के त? चञ्चलता। अब दोस्रो गुण भनेको मन जहिले पनि द्वैतमा, दुईमा अल्झेर रहन्छ, जहिले पनि दुईमा है, जहिले पनि दुईमा खेलिरहन्छ क्या यो। कसैले सम्मान गर्यो भने खुसी हुन्छ, कसैले अपमान गर्यो भने फेरि दुखी हुन्छ।
है। सम्मान गर्यो भने पनि प्रतिक्रिया जनाउँछ, अपमान भयो भने पनि प्रतिक्रिया जनाउँछ। सम्मान भयो भने म त एकदम राम्रो, ओहो सम्मानित भएँ म, आज पुरस्कृत भएँ म जस्तो मान्छे हुनै पर्यो नि भनेर त्यहाँ फुरुङ्ग पर्छ। फेरि कसैले अलिकति गाली गरिहाल्यो, कमेन्ट गरिहाल्यो भने मेरो कमेन्ट गर्ने, मलाई यस्तो गर्ने, मलाई यस्तो गर्ने, मलाई यस्तो गर्ने भनेर फेरि त्यहाँ न्यु खोज्न थाल्छ। अब यो द्वैतमा पनि फसिरहनु हुँदैन। मनको नेचर यो द्वैतमा जहिले पनि दुईमा, एकमा अडिँदैन, दुईमा चाहिँ यो नाचिरहन्छ। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने आज सम्मान आयो, यो आवश्यक थियो होला मलाई, सम्मान आयो ठिकै छ। अपमान आयो, अपमानले पनि मलाई स्ट्रङ बनाउँछ, अपमान पनि मैले सहनुपर्छ। जसले सम्मान खोज्छ उसले अपमान पनि सहनुपर्छ, जसले उज्यालो दिन खोज्छ उसले अँध्यारो रात पनि सहनुपर्छ। त्यस कारणले यो दुईटा त चलिरहन्छ, तर मन चाहिँ के हुन्छ भने उज्यालो दिन आउँदा चाहिँ फुरुङ्ग पर्छ, ह्याप्पी हुन्छ, अनि रात अनि कालो रात आयो भने चाहिँ अनि फेरि अँध्यारो रात आयो भने चाहिँ अनि फेरि यो के गर्न थाल्छ, क्रोधित हुन थाल्छ। त्यस कारणले यो पनि बुझ्नुपर्छ, हामीले दुईटालाई स्वीकार्नुपर्छ। साह्रै दुःख आयो भने आत्तिने पनि होइन, साह्रै सुख आयो भने मात्तिने पनि होइन, तर मन चाहिँ दुःख आयो भने आत्तिने, सुख आयो भने मात्तिने गर्छ। यो मनलाई हामीले थाहा पाउनुपर्छ। यदि त्यस्तो भयो, दुःख आएर एकदम आत्तिएका छौँ, सुख आएर एकदम मात्तिएका छौँ भने यो दुइटै कन्डिसनमा हामीले थाहा पाउनुपर्छ, यो मन हो, यो मनको चलखेल हो। अब म सुखमा पनि दुःखमा पनि समभावमा रहनुपर्छ, उस्तै उस्तै रहनुपर्छ, यो दुइटै मलाई आवश्यक छ भनेर दुइटैलाई स्वीकार्नुपर्छ। र तेस्रो आयाम भनेको चाहिँ मन सदैव एक्सट्रिममा जिउँछ। यो मन जहिले पनि अतिमा जान्छ, यसले बिचको अर्को बाटो खोज्दैन। यो पेन्डुलम घडी जस्तो यसो कुदेर पल्लो छेउमा पुग्यो, त्यहाँ फेरि अडिँदैन, फेरि ओल्लो छेउमा आयो, फेरि पल्लो छेउमा गयो, फेरि ओल्लो छेउमा आयो, फेरि पल्लो छेउमा गयो, फेरि यो पेन्डुलम घडी जस्तो एक छोरबाट अर्को छोरमा, एक बिन्दुबाट अर्को बिन्दुमा भनेको यो जहिले पनि अतिमा बाँच्छ क्या, जहिले पनि अतिमा बाँच्छ, यो बिचमा बाँच्दैन। यसले के भन्छ, फाइट अर फ्लाइट। कुनै एउटा समस्या आयो भने या त फाइट गर, या त लड, या भाग। कहीँ झगडाहरू भयो, झगडा भयो भने लड, त्यसलाई परास्त गर भन्छ, या त्यहाँबाट भाग भन्छ, या त भाग या त त्यसलाई हराऊ भन्छ। अब बिचको बाटो यसले कहिले खोज्दैन, बिचमा मिलन बिन्दु पनि त होला नि त, मध्यम बाटोमा समझदारी होला, त्यसको विषयमा कहिले पनि मनले वास्ता गर्दैन। त्यस कारणले कहीँ कहीँ हामीले केसहरूमा हेर्दाखेरि अधिकांश मानिसहरू, कहीँ कहीँ होइन, अधिकांश मानिसहरूले के भन्छ भने या त सङ्घर्ष गर्ने या छोडिदिने भन्नेतिर नै गइरहेको हुन्छ। कहीँ समस्याहरू आइरह्यो भने या त्यो समस्याबाट मुक्त होस् भन्ने चाहन्छ, अथवा त्योसँग लडेर त्यसलाई शून्यै बनाउनु, त्यसलाई निस्तेजै बनाउने भन्ने खालको सोच आउँछ। अब बिचमा चाहिँ के हुने भने बिचमा मिलन बिन्दु त हुन्छ नि। घरमा आसपासमा छिमेकमा कहीँ द्वन्द्व भइहाल्यो, कहीँ बाजाबाज भइहाल्यो भनेदेखि या त्यसलाई जित्नु पर्यो या छोडेर जानु पर्यो भने जस्तो तरिकाले मनले सोध्छ। तर बिचमा अर्को एउटा पाटो के छ भने मिलन बिन्दु छ। यो मेरो मित्र हो, यसले कुरा बुझेन, यसले नबुझेको म बुझाउँछु, मैले नबुझेको यसले मलाई बुझाउँछ, हामी मिल्नुपर्छ, बिचमा अर्को एउटा मिलन बिन्दु पनि छ भनेर मनले कहिले पनि हामीलाई त्यतातिर लाँदैन। मनले या त फाइट या त फ्लाइट, या त लड अथवा भाग, यतातिर लिएर जान्छ। अनि त्यसो हुँदाखेरि दिनमा हामी के गर्छौँ, सानोतिनो केही समस्या आयो भने त्यसलाई कि पेल्न खोज्छौँ कि त्यसलाई अभोइड गर्न खोज्छौँ अथवा त्यसबाट भाग्न खोज्छौँ। यो पेल्न खोज्ने पनि गलत, भाग्न खोज्ने पनि गलत, मिल्न खोज्ने असाध्यै राम्रो हो। मिल्न खोज्ने चाहिँ जीवनको पक्षमा हो। त्यस कारणले बिहानदेखि बेलुकासम्म हामीले काम गर्दाखेरि सबले ख्याल गर्नुपर्ने कुरा के हो भने यो भाग्न खोज्ने पनि गलत, दबाउन खोज्ने पनि गलत, मिल्न पर्दछ। अतः हाम्रो दैनिक जीवनमा, हाम्रो दिनचर्यामा यो मनको तीनवटा गुणलाई हामीले ख्याल गर्न सक्यौँ, यसलाई बुझ्न सक्यौँ भने हाम्रो दिनचर्या सहज पनि बन्छ, प्रभावकारी पनि हुन्छ र जुन दिशामा हामी गइरहेका छौँ, जुन लक्ष्यमा हामी हिँडिरहेका छौँ, त्यो लक्ष्यतिर हरेक दिन सार्थक बनेर अगाडि बढ्छ। त्यस कारणले मनको तिनवटा आयामलाई ख्याल गरौँ। यो एकदम चञ्चल छ, यो जहिले पनि द्वैतमा बाँच्छ, यो जहिले पनि अतिमा जान्छ। यो तिनवटा कुरा हामीले ख्याल गर्यौँ भने हाम्रो हरेक दिन सहज पनि बन्छ, प्रभावकारी पनि बन्छ। त त्यस कारणले यो मनलाई बुझ्ने प्रयास गरौँ, यो मनको तीन प्रमुख गुणलाई पनि, आयामलाई पनि बुझ्ने क्रम गरौँ। Thank you very much. भवतु सर्वमङ्गलम।